स्थानीय तह पुनर्संरचना पश्चात देशका विभिन्न साबिकका गाविस तथा नगरपालिकाहरू समायोजन भएर बृहत नगरपालिका अथवा गाउँपालिकाको रूपमा विकास भएका छन्। विकास र समृद्धिका लागि तय भएका स्थानीय पालिकाहरूमा आफ्नै तवरले भूगोल सुहाउँदा विकासका कार्यक्रमहरूले तीव्रता पाइरहेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात प्राप्त जनप्रतिनिधिहरूको पहिलो कार्यकाल सम्पन्न भई पुनः 2079 सालमा भएको दोस्रो स्थानीय तहको निर्वाचनसँगै दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरू क्रियाशील रहेका छन्। यसै सन्दर्भमा सर्लाही जिल्लाको हरीवन नगरपालिका वडा नम्बर 10 मा पनि जनप्रतिनिधिहरूको आगमनसँगै जनअपेक्षित विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सिंहदरबारको सेवा घर घरमा भन्ने मूल नाराका साथ नेपाल सरकारले स्थानीय तहलाई विभिन्न अधिकार क्षेत्रभित्र रहेर कार्य सम्पादन गर्ने गरी जिम्मेवारी दिएको छ। सोही जिम्मेवारी अनुसार पहिला पहिला गाविस अर्थात् नगरपालिकामा पुगेर गर्नुपर्ने कामहरू वडाबाटै सम्पन्न हुन थालेका छन्, जसले आम नागरिकहरूलाई सहज रूपमा सेवा लिनका लागि धेरै समय कुर्नुपर्ने अथवा लामो यात्रा गर्नुपर्ने बाध्यता टरेको छ। वडाबाटै घटना दर्ता, सिफारिस लगायतका कामहरू हुने भएपछि आम नागरिकहरूलाई धेरै सहज भएको पाइन्छ। वडामा सञ्चालन हुने विभिन्न योजनाहरू टेन्डर मार्फत साथै उपभोक्ता समिति मार्फत सञ्चालन हुने गरेको बताउँदै हरीवन नगरपालिका वडा नम्बर 10 की सचिव सङ्गीता फुएलले वडाबाट सम्पादन गर्ने हरेक कामका लागि जनप्रतिनिधिहरूको सकारात्मक साथ र सहयोग रहेको बताउनुभयो।
अब घटना दर्ता, स्थानीय पञ्जी घटना दर्ताहरूदेखि लिएर अन्य सिफारिसहरू भयो, विभिन्न किसिमको सिफारिस घटना दर्तामा पर्ने अब जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई यिनीहरू नै पऱ्यो लगायत लगायत। अनि सिफारिसहरू त अब सिफारिसमा त घरबाट सिफारिस भयो, बसोबास प्रमाणित, जन्म प्रमाणित, यस्तै के विभिन्न खालको सिफारिसहरू जति हुने। र अब वडाबाट गर्नुपर्ने कुनै सरजमिनहरू गर्नु पर्यो भने पनि सरजमिनहरूलाई गाउँमा गएर सरजमिन गर्नु पर्यो। योजनाहरू चाहिँ अब त्यो योजनामा डिपेन्ड हुन्छ, त्यो चाहिँ केमा उपभोक्ता समिति मार्फत गर्ने कि टेन्डर मार्फत गर्ने कि अब वडामा चाहिने सामानहरू खरिद बिक्री गर्दाखेरि चाहिँ खरिद गर्ने माग फारम गरेर दाखिल खरिद आदेश गरेर दाखिला गरेर गर्ने गरेका छौँ। अब उपभोक्ता समितिहरू गठन गरेर गर्दाखेरि चाहिँ भइरहेका योजनाहरू यो आर्थिक वर्षमा हुने योजनाहरू प्रायः त धेरै धेरै सकिसकेका नै छ, लगभग भुक्तानीको प्रोसेसमै छ। अब अलिअलि यो सामानहरू किन्नुपर्नेहरू चाहिँ बाँकी छ। यो आर्थिक वर्षको योजनाहरू प्रायः सबै सकिन्छ यसपालिको। अहिलेसम्मको अब लगभग एक्ज्याक्ट चाहिँ अब लगभग 90% भयो होला। अब अहिलेसम्म चाहिँ अहिले मैले यो वडामा काम गरेको भनेको एक वर्ष अलिक बढी नै भयो। अहिलेसम्म चाहिँ सहयोग गर्नु नै भएको जनप्रतिनिधिज्यूहरूले मलाई आवश्यक परेको कुरामा। अब वडामा कतिपय कुराहरू त मैले यो त नयाँ भयो नि त, एक वर्षको कार्यकाल भनेको नयाँ नै छु अहिलेसम्म पनि। त्यसमा सहयोग गर्नु भएको उहाँहरूले, जाने उहाँहरूले सकेसम्मको बुझेसम्मको।
हरीवन नगरपालिका वडा नम्बर 10 मा शम्भु मैनालीको नेतृत्वमा वडा सदस्यहरूको सिङ्गो टिम वडाको विकास र समृद्धिका लागि प्रयासरत रहेको छ। आम नागरिकहरूले भरोसा गरेका जनप्रतिनिधिहरूबाट वडाको भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिमूलक योजना तथा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। विभिन्न बाटाहरू ढलान गर्दै कालोपत्रे लगायतका कामहरू सम्पन्न गर्दै अगाडि बढेको वडा नम्बर 10 ले खेलकुदका लागि नगरकै ठूलो कवड हल निर्माणको काम सुरु गरेको छ। वडाले हरित नगर स्थापनाका लागि बाटोको दुवै किनारामा वृक्षारोपण गरेको बताउँदै वडाभित्र सञ्चालन गरेका हरेक कार्यक्रमहरूको निगरानी साथै नियमित अनुगमन गर्ने गरेको वडा सदस्य तथा न्यायिक समितिका सदस्य गीतानाथ मैनालीले बताउनुभयो।
वडाको विकास कार्यक्रमहरू र वडामा वडावासीहरूले हामीहरूलाई अध्यक्षको रूपमा शम्भु मैनालीलाई निर्वाचित पछाडि उहाँको नेतृत्वमा 5 जना हामी नेतृत्वहरू अहिले वडामा जनताको आशा भरोसा, जनताहरूले दिएको म्यान्डेटलाई समग्र रूपमा सीमित स्रोत र साधनको बीच पनि अधिकतम जनताको पक्षमा काम गर्ने र उहाँहरूले आशा गरेका कुराहरूलाई पुरा गर्ने बाटोमा हामी लागेकै छौँ। यद्यपि सीमित स्रोत साधन भएको नाताले जनताहरूले आश गरेका, आम नागरिकहरूले आश गरेका र ती आशाको केन्द्रमा कम्तीमा पनि आशालाई भरोसाको रूपमा परिणत गर्न हाम्रो यो टिम हिजो पनि लागेकै थियो र आज पनि लागेकै छ र अहिले पनि आशा भरोसाको केन्द्रकै रूपमा हामीले काम गरिरहेकै छौँ। र उहाँहरूले आशा गरेको कुरा नपुग्न सक्छ, तर जति आशा गरेका छ त्यसको मात्रात्मक रूपमा, प्रतिशतको रूपमा हामीले धेरै राम्रा कामहरू उहाँहरूको माझमा पस्केका छौँ। जस्तै हामीहरूले हिजो हिँड्नुपर्ने हिलो बाटोहरू, ग्राभलहरू सामान्यतया हामीले यो ढलान बाटो निर्माण गरेका छौँ। करिब करिब ढलान बाटो पनि हामीले यो साल मात्रै 1.5-2 किलोमिटर, 2 किलोमिटरभन्दा पनि बढीको हाराहारीमा गरेका छौँ। त्यसै गरी खोलाको तटबन्ध, खेलकुदको लागि भवनको चाहिँ शिलान्यास, त्यसै गरी मठ मन्दिरहरू, गुम्बाहरू, त्यसै गरी वृक्षारोपण ग्रिन बेल्टको रूपमा दुईवटा बाटोको छेउछेउमा ग्रिन बेल्टको अवधारणा अन्तर्गत वृक्षारोपण, त्यसै गरी खानेपानीका लागि समरसेल कलहरू र महिलाहरूको लागि लक्षित वर्गहरूको लागि अभिमुखीकरण कार्यक्रमहरू पनि हामीले त्यत्तिकै लगेका छौँ। जस्तै ती कार्यक्रमहरू लिएर जाँदा जुन महिलाहरूको सशक्तिकरण सिपमूलक कार्यक्रमहरू, त्यसै गरी ती सिपमूलक कार्यक्रमहरूलाई निरन्तरता दिनका लागि योजनाबद्ध ढङ्गले ती कामहरू गरेको छ कि छैन भन्नका लागि अनुगमनहरू हामीले निरन्तर रूपमा गरेका छौँ। र आज मलाई लाग्छ यो प्रश्न यहाँले सोधिरहँदाखेरि यी समग्र कामहरूमा हामी दत्तचित्त भएर लागेका छौँ र परिणाम पनि राम्रै आएको छ भन्ने लाग्छ।
आम नागरिकहरूको भावना र चाहना अनुसार हरीवन नगरपालिका वडा नम्बर 10 ले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूले लक्षित वर्गका नागरिकहरू समेत लाभान्वित भएका छन्। स्थानीय सरकारका हैसियतले हरीवन नगरपालिका वडा नम्बर 10 ले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदा वडा सदस्य गीतानाथ मैनाली नगरपालिकाले तय गरेको न्यायिक समितिको सदस्य समेत रहनुभएको छ। न्यायिक क्षेत्रबाट आम नागरिकहरूलाई पक्ष र विपक्ष नबनाई मध्यस्थकर्ताको रूपमा न्यायिक समिति उभिएर दुवै पक्षलाई विजेता हुने गरी निर्णय गर्ने गरेको, साथै पक्ष र विपक्ष नबनाइकन न्याय सम्पादन गर्ने गरेको वडा सदस्य तथा न्यायिक समितिका सदस्य गीतानाथ मैनालीले बताउनुभयो।
न्यायिक समितिको पनि सदस्य भएको नाताले न्याय सम्पादनमा निश्चित रूपमा कम समयमा गर्नुपर्ने कामहरू, कम खर्चमा गर्नुपर्ने कामहरू, कानुनी सम्पादनहरू ती चाहिँ हामीले निरन्तर रूपमा गरेका छौँ। जुन न्यायिक समिति उपमेयर अर्थात् उपप्रमुखको नेतृत्वमा रहन्छ, दुई सदस्य हामी त्यसको सदस्य रहन्छौँ। त्यसै गरी मेलमिलाप केन्द्र रहन्छ। हामीले अत्यधिक रूपमा आउने मुद्दाको चापहरूलाई हेरेर, मुद्दाको चाहिँ प्रकृति र प्रक्रियालाई हेरेर कुनै मेलमिलाप केन्द्रले हेर्छ भने कुनै न्यायिक समितिले पनि हेर्छ। र कानुनी जटिलताका बावजुद पनि कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि त्यो हेर्नै नहुने मुद्दा पनि दुवै पक्षलाई राखेर मिलाउन सक्दाखेरि मेलमिलापको माध्यमबाट दुवै पक्षलाई हारजितको महसुस नहुने गरी, हारजित भन्दा पनि दुवै पक्षले हामीले जित्यौँ है, यो मुद्दा गरेको भए हाम्रो जे जस्तो मुद्दा थियो त्योभन्दा पनि बढी खर्च लाग्थ्यो, तर आज हामी सामान्य रूपमा यहाँ उपस्थित भएर हामीले दुवै पक्षले जितेका छौँ र दुवै पक्षले आज मुद्दा अदालतसम्म जानु परेको छैन। र सामाजिक रीतिरिवाज, परम्परा, धर्म र सामाजिक हाम्रो चाहिँ जुन एउटा परिवेश र परिस्थिति छ त्यसमा पनि मिलेर बस्न सक्छौँ भन्ने पनि सक्छ र सक्छौँ भन्ने पनि हामीले बनाएर पठाएका छौँ र दुवै पक्ष मिलेर बसेको पनि अवस्था छ। त्यो भावनाले म यहाँलाई के अनुरोध गर्छु भने कानुनी जटिलता न्यायिक समितिमा धेरै छ, गर्नुपर्ने काम धेरै छ, सीमित कानुनी अधिकार छ, सीमित कानुनी अधिकारमा सामान्य टेकेर हामीले काम गरिरहेका छौँ। यद्यपि झन्झटिलो चाहिँ अदालती काममा जाँदा जुन झन्झटिलो हुन्छ त्यो झन्झटिलोबाट चाहिँ हरिवन नगरपालिकाभित्रका नगरवासीहरूले पक्कै पनि सेवा सुविधा न्याय मार्फत पाएका छन् भन्ने लाग्दछ। यही कुरा नै हरिवन नगरपालिकाको न्यायिक समितिको मूल अवधारणा पनि हो र सकेसम्म कम खर्चमा धेरै न्याय दिन सक्ने सम्पादनको रूपमा हरिवन नगरपालिका रहेको छ र धेरै अभिमुखीकरण कार्यक्रमहरूमा जाँदा सबैभन्दा बढी मुद्दा हेर्ने हरिवन नगरपालिका भएको छ र न्याय सम्पादन गर्ने, सहमति गर्ने र आदेश र फैसला गर्ने पनि हरिवन नगरपालिका भएको छ सर्लाही जिल्लाभरिमा सबैभन्दा बढी। त्यसमानेमा पनि अहिले अन्यायमा परेका मानिसहरूको सबैभन्दा प्रमुख आकर्षणको रूपमा न्यायिक समिति रहेको छ।
हरीवन नगरपालिका वडा नम्बर 10 ले वडाको प्राथमिकताका आधारमा अत्यावश्यक योजनाहरूलाई अगाडि बढाएको छ। जनप्रतिनिधिहरूको भिजन अनि मिसन, त्यसैगरी आम नागरिकहरूको भावना र चाहना अनुसार योजना तथा कार्यक्रमलाई निष्पक्ष ढङ्गले अगाडि बढाएको यस वडाले आफ्ना सम्पूर्ण नागरिकहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरेका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। दोस्रो कार्यकालका लागि वडा अध्यक्षको रूपमा शम्भु प्रसाद मैनाली यस वडाको बागडोर सम्हाल्न तल्लीन हुनुहुन्छ। वडाका सम्पूर्ण क्षेत्रलाई सीमित स्रोत साधनका बीच पनि सम्बोधन गर्न प्रयास गरिरहेको वडा अध्यक्ष शम्भु प्रसाद मैनालीले बताउनुभयो।
जुन यो स्थानीय तह 2074 पछि जनताका असीमित आवश्यकताहरू हामीमाथि आएका छन्। त्यस अन्तर्गत पनि हामीले प्राथमिकताको आधारमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो यी लगायतका कुराहरूलाई हामीले प्राथमिकतामा राखेर हामीले हिजोका दिनदेखि नै काम गर्दै आएका छौँ। यो अघिल्लो मेरो यो दोस्रो कार्यकाल रह्यो। यसमा पनि मेरो चाहिँ के छ भनेदेखि तपाईँको प्राथमिकताका आधारमा हामीले हिजो यो वडाले हिजो गर्न नसकेका, यो अघिल्लो कार्यकालमा म वडाध्यक्ष भइरहँदा मैले जनताका सबै समस्याहरू पुरा गर्न नसकिँदा फेरि दोस्रो कार्यकालले पनि जनताले मलाई निर्वाचित गराएर पठाउनु भएको छ। त्यसको लागि सम्पूर्ण जनताप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु र हिजो नसकेका 74 देखि 79 सम्म यो 4 वर्ष 5 वर्षको बिचमा नसकेका कामहरू मैले दोस्रो कार्यकालमा गर्ने प्रयास गरेको छु। र हामीले हिजो यो वडामा कस्तो छ भनेदेखि यो हरीवन नगरपालिकाको 11वटा वडामध्ये सबभन्दा बेसी बाटो रहेको र जनसङ्ख्याको आधारमा दोस्रो रहेको वडा हो यो। त्यस कारणले हामीले हिजो गर्दै आएका कुराहरू निरन्तरता हामीले त्यसमा लिएका छौँ र सबभन्दा समस्या यहाँ शिक्षा र बाटोकै रहेको छ। र यो दोस्रो कार्यकालमा मैले त्यो शिक्षा र बाटाघाटाको लागि पहिलो प्राथमिकतामा राखेको छु र ती कामहरू नगरपालिकाका बजेट, प्रदेशका बजेट, सङ्घीय बजेट मार्फत पनि हामीले गर्दै आएका छौँ। यसमा हामीले प्राथमिकताका आधारमा चाहिँ हामीले वडावासीहरूलाई राखेर सोधेर वडाका विभिन्न स्थानका विभिन्न टोलका समस्याहरू हामीले राखेर उहाँहरूसँग अन्तर्क्रिया गरेर प्राथमिकताको आधारमा हामीले कामहरू गर्दै आएका छौँ। तर पनि हजुरले भनिरहनु हुँदाखेरि कति चाहिँ समस्याहरू चाहिँ नगरी नहुने त्यस्ता समस्याहरू पनि हामी बिच आएका छन् र तिनलाई पनि हामीले प्राथमिकतामा राखेर त्यसलाई सकेसम्म सम्बोधन गर्ने हामीले प्रयास गरेका छौँ। अब समय परिस्थिति अनुसार हामीले ती कार्यहरू पनि गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। तर पनि बाध्यतावश कति ती चाहना हुँदाहुँदै मनमा हुँदाहुँदै यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुराहरू हामीले मनमा हुँदा पनि हामीले गर्न सकेका छैनौँ। किनभने हामीलाई यो कानुन बाजिएको छ। कानुन बाजिएको कारणले गर्दा यो तपाईँको सङ्घीय कानुन, प्रदेश कानुन, स्थानीय कानुन, यी कानुनहरूले बाजिँदा पनि हामीले कतिकन छाती फुलाएर हामीले यो गर्नुपर्छ, हामी जनप्रतिनिधि हौँ, जनताले हामीलाई विश्वास गरेर यहाँ पठाउनु भएको छ, त्यस कारणले हामीले यो काम गर्नुपर्छ भन्दा भन्दै पनि कति कानुनी अडचनहरूले गर्दाखेरि हामीलाई समस्या चाहिँ परेको छ। हामीले युवाहरूलाई लगायत लक्षित वर्गहरू, महिलाहरू, यी कार्यक्रमहरूलाई हामीले सकभर सम्बोधन, सकभर यी महिलाहरूप्रति लक्षित गरेर लक्षित वर्गमा हामीले कार्यक्रम लगेका छौँ। तर पनि पूर्णता चाहिँ हामीले दिन सकेका छैनौँ। पूर्ण रूप, पूर्ण सफलता त्यसमा हासिल गरिसकेको अवस्था चाहिँ हामीमा रहेको छैन। त्यो निरन्तर हामीले त्यो दौरानमा हामी चाहिँ अगाडि लागेका छौँ। अब हामीसँग बजेट सीमित रहन्छ। हामीसँग बजेट सीमित रहँदा मैले अघि नै पनि भने जनताका आवश्यकताहरू असीमित छन्। हिजोको परिस्थिति छैन कि यो जब स्थानीय तहको चाहिँ निर्वाचन 74 पछाडि भएर आएपछि जनताका असीमित आवश्यकताहरू छन्। त्यस कारणले ती असीमित आवश्यकताहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। तैपनि हामी त्यसमा प्रयासरत छौँ र जति मेरो टोलामा यति भए हुन्थ्यो, मेरोमा यस्तो भए हुन्थ्यो, मेरो बस्तीमा यो भए हुन्थ्यो भन्ने कुराहरू आएका छन्। तैपनि हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर ल योचोटि नभए योचोटि गर्न सकिन्छ, योचोटि नभए यो गर्न सकिन्छ भनेर हामीले त्यसमा चाहिँ लागिपरेका छौँ।
स्थानीय सरकार सञ्चालनका लागि प्रदेश तथा सङ्घ सरकारले नबाजिने गरी विषयगत कानुन निर्माण गरेर अगाडि बढ्न सक्ने व्यवस्था संविधानले गरेको छ। तर पनि कतिपय स्थानीय तहहरूमा सङ्घ र प्रदेश सरकारसँग बाजिने गरेका नियम कानुन निर्माणका कारण समस्या हुने गरेको छ। जनभावना र चाहना अनुसार योजना तथा कार्यक्रम सञ्चालन गर्ने गरेको बताउँदै वडा अध्यक्ष शम्भु प्रसाद मैनालीले सीमित बजेटका कारण लक्षित वर्गमा पुर्याएका कार्यक्रमहरू पूर्ण हुन नसकेको बताउनुभयो।
फेरि हाम्रो पालिकामा के छ भनेदेखि सार्वजनिक खरिद ऐन अन्तर्गतै रहेर विधिभित्रै रहेर हामीले कार्यक्रम योजनाहरू हामीले यो नगरपालिकामा ल्याएका छौँ। तर तथापि पनि कता कता अलिकता हामी झुकिएका, कता कता अब हामीले गर्ने अब ठुलो भावना राखेर हामीले जनताको बिचमा यो काम गर्न पाए हुन्थ्यो, हिजो बोलेर आएका कुराहरू यो चाहिँ जनताको बिचमा गर्न पाए हुन्थ्यो भनिरहँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति चाहिँ आउन सक्दो रहेछ। अब हिजोको वर्षहरूमा कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि यो फरक फरक दलबाट नेतृत्व गरेर आएपछि कहिलेकाहीँ व्यक्तिगत रूपमा व्यक्तिगत सम्बन्ध भन्दा पनि राजनीतिक टसरले गर्दाखेरि अलिकता मनमुटाव हुने त्यो मैले सामान्य रूपमा लिएको छु त्यसलाई। र हजुरले भने जस्तै यो अवस्थामा चाहिँ अब आउने 81-82 को चाहिँ जुन नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने कुरामा चाहिँ हरियो नगरपालिका एकदमै क्लियर छ। किन क्लियर छ भने हिजो हामीले अघिल्लो 80-81मा नीति कार्यक्रम बेलामा ल्याउन नसक्दाखेरि हाम्रो अलिकता केही विक भएको भन्ने हाम्रो बुझाइ छ, जनप्रतिनिधिहरूको बुझाइ छ। त्यस कारणले योचोटि हाम्रो 10 गते नै, अब आज अब 6 गते भयो, अब 4 दिन पछाडि नीति तथा कार्यक्रम आउने हरियो नगरपालिकाको क्लियरै छ त्यसमा। र 25 गते सम्भवतः 25 गते नै हामी बजेट ल्याउँछौँ भन्ने त्यसमा बारेमा नि हामी जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायत वडा अध्यक्षहरू सबै हामी त्यसमा लागि परेका छौँ र सम्भवतः 10 गते नीति कार्यक्रम र 25 गते यो हरियो नगरपालिकाको बजेट आउनेमा म विश्वस्त छु।
हरेक स्थानीय तहहरूले आम नागरिकको घर घरसम्म पुर्याउनका लागि सञ्चालन गरेका योजना तथा कार्यक्रमहरू प्रभावकारी बनाउनका लागि कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसैले जनप्रतिनिधि र कर्मचारी बीचको तादम्यता कायम राख्न जरुरी छ। नीति तथा कार्यक्रम, बजेट सार्वजनिकरण लगायतका कार्यक्रमहरू जनप्रतिनिधिहरूको सक्रियतामा भए पनि योजना तथा कार्यक्रमको इम्प्लिमेन्टेसन अर्थात् कार्यान्वयनको चरण कर्मचारीहरूको भूमिकामा निर्भर रहन्छ। कर्मचारी र जनप्रतिनिधि बीचको सामान्य मनमुटाव भए पनि सम्बन्ध स्थापित गर्नका लागि जनप्रतिनिधिहरूको तर्फबाट सकारात्मक सोचका साथ सहयोग र सपोर्ट गर्दै नङ र मासुको सम्बन्ध जस्तै कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध हुनुपर्ने वडा अध्यक्ष शम्भु प्रसाद मैनालीले बताउनुभयो।
कर्मचारी र जनप्रतिनिधि बिचको कुरा गर्नुभयो। जनप्रतिनिधि र कर्मचारी बिचको चाहिँ म अघिल्लो कार्यकाल पनि रहेँ, यो कार्यकाल पनि रहिरहँदाखेरि एकदम सम्बन्ध एकदम नङमासुको सम्बन्ध हरियो नगरपालिका, अरू पालिकाको बारेमा म भन्न सक्दिनँ, तर हरियो नगरपालिकाको बारेमा जनप्रतिनिधि र चाहिँ कर्मचारीको बिचको एकदम नङ र मासुको सम्बन्ध रहेको छ। यो जनप्रतिनिधि भन्ने चिज दोस्रो कार्यकाल आइरहँदाखेरि यो एउटा कहिलेकाहीँ चाहिँ यो भविसागर कहाँ हो कहाँ हो जस्तो पनि लाग्ने र कहिलेकाहीँ हामी सामाजिक रूपमा जनताको सेवा गर्न हामी निस्वार्थ रूपमा लाग्यौँ, लाग्दाखेरि हामी जनताको सेवामा रहिरहन पाए हुन्थ्यो, यिनै जनताको बिचमा काखमा सुतिरहन पाए हुन्थ्यो, यी जनतासँग हातैमालो गरेर हिँडिरहन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई त्यो बारेमा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो खुसी लागेको छ। मलाई जनप्रतिनिधि भएर मलाई यो भयो त्यो भयो, मलाई अप्ठ्यारो भयो, त्यस्तो महसुस चाहिँ मैले यो 7 वर्षको अवधिमा मैले गर्न पाएको छुइनँ। जनताले मलाई साथै दिइरहनु भएको छ र जनताको आशा, विश्वास र भरोसा म माथि छ र मैले पनि ती जनताको सधैँ सेवा गर्न पाऊँ भन्ने मेरो चाहिँ दृढ विश्वास छ। आम नागरिक 7,000, लगभग 7,000 जनता यो हो मेरो वडामा हुनुहुन्छ र यी जनतालाई म के भन्न चाहन्छु भने मैले हिजो तपाईँहरूको बिचमा एउटा प्रतिज्ञा गरेर तपाईँको दुःख सुखमा सधैँ साथ दिन्छु र तपाईँको सुख दुःखमा सधैँ रहन्छु र मलाई निर्वाचित गराउनुहोस्, मेरो दललाई निर्वाचित गराउनुहोस् भनेर हिजो म तपाईँहरूको घर दैलोमा पुगिरहँदा उहाँहरूले त्यो विश्वास, मैले जुन बोलेको कुरा उहाँहरूले पुरा गरिदिनु भयो र आज मैले पनि उहाँहरूले बोलेका कुराहरू, उहाँहरूलाई दिएका चाहिँ वचनहरू बिस्तारै बिस्तारै क्रमिक रूपमा मैले पूर्णता दिँदैछु, त्यो मलाई विश्वास छ।
हरीवन नगरपालिका वडा नम्बर 10 ले हरेक वर्ष आफ्नो वडाले प्राप्त गर्ने सीमित बजेट सिलिङ मार्फत विभिन्न कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको पाइन्छ। वडाको विकास र समृद्धिमा आम नागरिकहरूलाई सँगसँगै लिएर अघि बढ्नका लागि जनप्रतिनिधिहरूको भूमिका अत्यन्तै सक्रिय रहेको छ। वडाभित्रका सर्वपक्षीय विकासका लागि जनप्रतिनिधिहरूले तय गरेका कार्यक्रमहरूको प्रभावकारिता पनि उत्तिकै प्रशंसनीय रहेको छ। विकासमुखी जनप्रतिनिधि र चासो दिएर सहभागिता जनाउने आम नागरिकहरूको सकारात्मक सोच र सहयोगका कारण हरीवन नगरपालिका वडा नम्बर 10 ले समृद्धिका लागि आधार स्तम्भहरू तयार गरिरहेको देख्न सकिन्छ।